फल कयो सोए अक्षर और शयन को आदि अनादि फल कयो सोया। या खेल देखन की। उनै अनन्त अदब र आनन्दले ओतप्रोत पूर्ण ब्रह्म ब्रह्मसे न्यारे परमात्माको चरण कमलमा श्रद्धा सुमनका साथ सप्रेम प्रणाम अर्पण गर्दै गर्दै आसनमा उहाँकै वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् वितक साहेब, त्यस्तै गरेर तक्कभरको यस पावन स्थानमा श्री राजी महाराजको सेवा पूजा गरी हामी सबैलाई एकदम आनन्द दिँदै आउनुहुने परमादरणीय पुजारीजी महाराजजी, त्यस्तै गरेर यस मन्दिरको सञ्चालन समितिको वर्तमान प्रेसिडेन्टज्यू, सेक्रेटरीज्यू, बाइजुरा समितिको प्रेसिडेन्ट सेक्रेटरीज्यू, युवा परिषद पनि छ कि छैन? युवा परिषदको प्रेसिडेन्ट को हो? प्रेसिडेन्टहरू नआए पछाडि, पाइलटै नआए पछाडि प्लेन कसरी चल्ने है? पाइलटहरू आउनुपर्छ, एकदम होसियार हुनुपर्छ, को पाइलटहरू आउनुपर्छ। ठिकै छ। र त्यस्तै गरेर आज यहाँ विशेष हाम्रो समक्ष अत्यन्त जुझारु युवा हुनुहुन्छ, सक्रिय युवा हुनुहुन्छ, श्रीकृष्ण प्रणामी मन्दिर माईधाम, जहाँ मैले बसेर अध्ययन पनि गरेको क्षेत्र हो र त्यस क्षेत्रबाट यहाँ हामी सबैलाई दर्शन दिन आउनुभएको छ आदरणीय यज्ञराज सिटौलाज्यू। एकचोटि उठिदिनु होला, सबैले तालीले सम्मान गर्नुहोस्। उहाँ झापा श्रीकृष्ण प्रणामी मन्दिर माईधाम परिसरबाट यहाँ उपस्थित हुनुभएको छ र उपस्थित सम्पूर्ण हाम्रो सङ्गीतज्ञज्यू, सुन्दर साथजीहरू सबैको चरणकमलमा यो दासानुदासको श्रद्धा सुमन नमनका साथ स्वीकार गरी बक्सेला सप्रेम प्रणाम प्रणाम। हिजो हामीले परमधामको विषयमा अलिकति चिन्तन गर्यौँ। परमधाम भनेको के हो भन्ने कुरालाई बुझ्नुभन्दा पूर्व परमधामलाई जान्नको लागि आफ्नो मनलाई धेरै कन्ट्रोल गर्नुपर्दछ। मन कस्तो छ भने एउटा पन्छी जस्तो छ। पन्छी जसरी एउटै रुखको हाँगामा बस्दैन, कुदिरहन्छ कुदिरहन्छ, जस्तो सङ्गत हुन्छ त्यही अनुसारले कुद्दछ अनि त्यही अनुसारको उसले फल पनि प्राप्त गर्दछ। मन मेरा पंछी भया जहाँ तहाँ उड जाए, जहाँ जैसी सङ्गत गरी तहाँ तैसी फल पाए। सन्तहरूले भन्नुभएको छ, मनलाई हार्नु भनेकै जीवन नै बर्बाद हुनु हो। मनको पछाडि होइन, मनलाई आफ्नो पछाडि घुमाउनु पर्दछ। मन के हारे हारिए, मन के जीते जीत, मन ही देवे सत साहेबी, मन ही करे फजीत। मनले नै परमात्मा पनि मिल्नुहुन्छ, मनले नै दुःख पनि मिल्दछ। जसले मनलाई पहिचान गर्दछ, जो मोहे न पहचान ही, जसले मनलाई पहिचान गर्दैन भने चाहिँ के हुन्छ भन्दा मनले बहुत सताउँदछ। तिनको सदा सताऊ लाख चौरासी डार के जन्म जन्म भरमाऊ। 84 लाखमा डालिरहेको हुन्छ मनले, तर सुज्ञ विज्ञ जन यो मन नै यस्तो हुँदो रहेछ। जो मोहे पहचान ही तिन कहूँ मैं दास, अपने कंधे बैठाए के पहुँचाऊँ पिउ पास।
मनले के भन्दछ भन्दा जसले मलाई पहिचान गर्दछ भने ऊ चाहिँ यस्तो दास हुन्छ कि उसलाई मेरो कन्दामा मैले बैठाएर पहुँचाउँ पिउ पास, परमात्माको म पासमा पुर्याउने काम पनि गर्दछु भनेर मनले भनेको हुन्छ सज्जनौ। तर मन कस्तो हुन्छ भने एउटा बन्दर जस्तो हुन्छ। जसरी एउटा बन्दर एउटा रुखको डालीमा बस्छ, फेरि अर्कोतिर बस्छ, हजुरहरूको करेसा बारीमा पस्छ, घरि कता कता बस्छ। हेर्नुहोस् त, मन कस्तो छ भन्दा जङ्गली हात्ती जस्तो छ। हात्ती यता लाग्छ कि लाग्दैन? झापातिर चाहिँ लाग्छ, बाहुनडाँगीतिर। हात्ती कस्तो हुन्छ भने जङ्गली हात्तीहरू आइसके पछाडि सम्पूर्ण विध्वंस नै पारिदिन्छ। तर कतिपय व्यक्तिहरूले हात्तीलाई अङ्कुशमा बाँधेका हुन्छन्। त्यसरी नै हामीले कथा चर्चा रूपी यो अङ्कुशमा मन रूपी जङ्गली हात्तीलाई जो चरिरहेको हुन्छ, विचरण गरिरहेको हुन्छ, विध्वंस गरिरहेर हिँडेको हुन्छ, त्यो हात्तीलाई हामीले बाँध्न सक्यौँ भने वास्तवमा हामी अत्यन्त सफलीभूत भएको आभास हुन्छ। परमधाम भनेको के हो भन्दा परमधाम भनेको त्यो दिव्य तेजताको अन्तिम पराकाष्ठा हो। त्यो मन लय भइसके पछाडिको अवस्था हो। परमधाम भनेको वास्तवमा स्वाद हामीले लिन सक्नु पर्दछ। कसैले मैले परमधामको विषयमा व्याख्या गर्दैमा हजुरहरू परमधामसँग एकदम नजिक हुनुभयो भन्ने हुँदैन। महामतीजीले पनि सुरुमा परिक्रमा ग्रन्थमा हामीले हेऱ्यौँ भने सुरु सुरुको प्रकरणहरूमा उहाँले देवचन्द्रजीले जस्तो व्याख्या गर्नुभयो सोही किसिमको व्याख्या गर्नुहुन्छ। पहिले उहाँले परमधामको विषयमा विवेचन गर्दाखेरि के भन्नुभएको छ भन्दाखेरि, पहले किया वर्णन अर्श का रूह अल्लाह की केहल, अब चितवन सो केहत हो जो देत साहेदी अकल। के भन्नुभएको छ भन्दा पहिले मैले परमधामको विषयमा बडो दिव्य तरिकाले विवेचन गरेँ, व्याख्या गरेँ, तर सज्जनौ मैले मेरो जिह्वाले व्याख्या गरेको होइन, मेरो सद्गुरु मेरो जिह्वामा आएर बस्नुभयो अनि मैले व्याख्या गरेको हो। सद्गुरुले जे अनुभव गर्नुभयो त्यो मैले व्याख्या गरेको हो। तर अब के भन्नुभएको छ, चितवन सोके त हुँ, म आफ्नो चितवनीबाट भन्दैछु, म आफ्नो ध्यान दृष्टिबाट भन्दैछु, म मेरो भित्र आत्माको नुरी नजरबाट भन्दैछु कि जुन मैले अनुभूति गरेको छु। यहाँनेरि कहीँनेरि घाटहरू छ भने मानौ एउटा ठुलो नदी छ, गङ्गा नदी छ, अनि गङ्गा नदीको पारी धेरै घाटहरू छन् है। घाटहरू हुने क्रममा एउटा व्यक्ति गङ्गा पार भयो, पार भएर अनि गङ्गा पार भएर आइसके पछाडि केही महानुभावहरूलाई घाटको विषयमा विवेचन गर्दछ। अरे त्यो गङ्गाको घाट पारीको घाट त यस्तो यस्तो छ, यस्तो यस्तो नाउहरू छ, यस्तो छ, उस्तो छ, अनेक व्याख्या गरौँ। व्याख्या त गरौँ उसले। अब यो जुन गङ्गाबाट वारी भएका व्यक्तिहरूले पनि के विचार गर्छन् भन्दा, ओहो त्यो नदीको पारी त यस्तो यस्तो घाट रहेछ, यतिवटा घाट रहेछ, यस्तो रहेछ, उस्तो रहेछ है, यता फलानु यस्तो रहेछ। यसरी व्याख्या गर्दैमा त्यो व्यक्ति त्यो गङ्गाको पारी पुगेर आएको व्यक्ति जतिको सन्तुष्ट हुन्छ हुँदैन नि, किन भन्दा ऊ त गङ्गाको वारी नै छ नि। त्यसरी नै हामी पनि यो मोहको जुन एउटा समुद्र अथवा एउटा नदी छ त्यसको वारी बसेर अनि परमधामको विषयमा विवेचन, ए सात घाट छ अनि पाट घाट छ अनि फेरि यस्तो छ, केल लिभई अनार, यो भन्दैमा हामी पुग्दैनौँ सज्जनौ।
अब चितवन सो कहता हूँ, महामतीजीले त्यही भएर के भन्नुभयो भन्दा म मेरो चितवनीबाट भन्दैछु, जब व्यक्तिले मनको निग्रह गर्दछ अनि त्यस पछाडि बुद्धिलाई पनि शान्त गर्दै जान्छ अनि श्रुत प्रज्ञाबाट माथि उठेर शास्त्रले भनेको छ चिन्तनमय प्रज्ञामा पुग्दै पुग्दै बुद्धि लगाउँदै लगाउँदै अनि त्यस पछाडि त्यो पनि लय भइसके पछाडिको अनुभूति प्रज्ञामा जब व्यक्ति पुग्दछ अनि उसले गरेको सर्वोच्च धामको व्याख्या, उसले जुन सबैभन्दा ठुलो धाम देख्दछ, उसले जहाँनिर एकदम प्रकाश देख्दछ भने त्यो प्रकाश नै परम धाम हुन जान्छ। अनि उसको यो आत्मा जहाँ गएर अडिन्छ, जुन स्वरूपमा गएर अडिन्छ, त्यो स्वरूप नै वास्तवमा स्वरूप सुन्दर सन कोल सकोमल रूप देख नैना खोल नूर जमाल। त्यो नूर जमालको स्वरूपलाई नै उसले मात्रै पहिचान गर्न सक्दछ। र परमधामको विषयमा हामी हिजो विवेचन गर्दै अगाडि बढ्दै थियौँ। यो परमधाम भनेको प्रेमको भूमि हो। यो परमधाम भनेको मोहको भूमि होइन, रागको भूमि होइन, द्वेषको भूमि होइन, यी सबै तृष्णा, इच्छा, कामना, चाहनाको भूमि होइन। यो परमधाम भनेको त प्रेमको भूमि हो। जब प्रेम आउँदै जान्छ, आउँदै जान्छ है, जब प्रेम हुआ झकझोल, जब प्रेमको एउटा बाढी आउँदछ त्यति बेला के हुन्छ भन्दाखेरि भित्रको आत्मिक नजर खुल्दछ। अन्दर पट दिए खोल, भित्रको नुरी नजर खुल्दै जान्छ। जब चढे प्रेम के पुञ्ज, निज नजर आया निकुञ्ज। निकुञ्ज यानि कुञ्ज, निकुञ्ज अथवा निकुञ्ज यानि परमधाम। अनि मात्रै त्यो व्यक्तिलाई परमधाम आउँदछ। हृदयमा प्रेम वर्षा हुन पर्दछ, आफ्नो दिल नै परमधाम बनाउन सक्नु पर्दछ सज्जनवृन्द। र यो परमधामको विषयमा हिजो हामीले विवेचन पनि श्रवण गर्यौं र परमधामको पाँच विशेषताको विषयमा चिन्तन गर्यौं। महामतीजीले पनि परिक्रमा ग्रन्थमा राखेर भन्नुभएको छ एउटा चौपाईमा, पूर्ण पाँचौं इन्द्रिय स्वरूपे, एक एक में पाँचों पूर्ण, हर एक में बल पाँचों का, हर एक में पाँचों गुना। पूर्ण पाँच इन्द्रिय स्वरूपे, त्यो परमधाममा जुन नूर, चेतनता, खुशबू, नरमाई अनि शीतलताको विषयमा हामीले हिजो विवेचन गर्यौं नि, वास्तवमा त्यो त जाहिरी परमधाम थियो। बातुनी परमधाममा हेर्ने हो भने हामी भित्र नै परमधाम छ। जब हामीले यी पाँच गुणहरू ल्याउन सक्दछौँ। नूर भनेको प्रकाश, कस्तो प्रकाश? नूरको रूप अनुप स्वरूप। जब त्यो परमात्माको नूरी रूपी है, त्यो परमात्माको स्वरूपलाई हामीले ल्याउन सक्दछौँ। अथवा नूर भनेको ज्ञान पनि हो। तेज तारतम ज्योत प्रकाश। एउटा तारतमबाडीमा नै तेज पनि छ, ज्योति पनि छ, प्रकाश पनि छ, सबै कुराहरू छ भने पछाडि यो तारतमबाडीको नूर हामीले जब भित्र ल्याउँदै गर्छौँ, ल्याउँदै गर्छौँ, महामतीजीले भन्नुभएको छ, अर्श नहीं बाहिर भित्र, अर्श है मोबिन कलुब। मोबिनको दिल नै पर, जुन ब्रह्मात्माको दिल नै परमधाम हो भने पछाडि हामीमा कति धेरै एउटा ज्ञान हुनुपर्दो रहेछ। तारतमको ज्ञानलाई हामीले प्राप्त गर्दैछौँ, गरिरहेका छौँ। अब चेतनता आउँदछ। चेतनता भनेको हिजो अस्ति त्यो घरमा हल्ला खल्ला हुन्थ्यो बिहानको समयमा, जब तारतम ज्ञानलाई उहाँले प्राप्त गर्नुभयो त्यो घर त घर होइन मन्दिर भएर जान्छ। आओ जी बाला मारे घेर, आओ जी बाला मारे घेर, मारे घेर मेरो घरमा हजुर आउनुहोस् है, यस्तो पो बोल्न थालिरहेको हुन्छ। हेर्नुहोस् त, घरै परमधाम भयो कि भएन? अब चेतनता आउँदछ। हिजो अस्तिसम्म के गर्नुपर्छ थाहा नै थिएन, के खानुपर्छ थाहा नै थिएन, परमात्माको भक्ति कसरी हुन्छ थाहा नै थिएन। जब यो ज्ञानलाई, सद्गुरुको ज्ञानलाई हामीले प्राप्त गर्यौं। बेशक इलम सिर्क के ऐसे खेल को पीठ दे, देखो कौन आवे दौड़ती आगे मेरा इश्कले। मेरो प्रेमलाई कसले लिन सक्दछ, को दौडेर आइरहेको छ भनेर परमात्माले हेरिराख्नु भएको छ। जब तारतमको ज्ञान पक्का हुन्छ तब कुनै पनि शङ्का हुँदैन अनि उसले आफ्नो घर नै अत्यन्त सुन्दर बनाएको हुन्छ। चेतनता। अर्को रहेको छ खुशबु। परमधाममा सबै कुराहरू खुशबु नै खुशबु छ, तर हाम्रो दिलमा त्यो प्रेमको खुशबुलाई हामीले कतिको ल्याउन सकेका छौँ। जिउ जिउ गरिबी लिजे साथ में, त्युँ त्युँ धनीको पाइए मान। साक्षात परमात्माले भन्नुभएको छ, जति जति गरिबी लिन्छौँ, जति जति झुकाव लिन्छौँ है, त्यति त्यति परमात्मा हामीसँग नजिक हुनुहुन्छ। यो प्रेमको खुशबुले सम्पूर्ण जगतलाई नै सुख शीतल गरौँ संसार, let us create peace and happiness in this world. यो कुरा चाहिँ हामीले ल्याउन सक्नु पर्दछ। यो नै वास्तवमा खुशबु हुन्छ। अनि अर्को छ नरमाई। नरमाई भनेको ब्रह्म आत्माको नाम नै मोबिन हो। अरे एउटा मैनबत्ती त अलिकति लाइट भयो भने पग्लिन्छ। महामतीजीले भन्नुभएको छ, जो दुःख मेरी सैयाको त्यो सुख कैसे मोए। जति जति मेरो साथीहरूलाई दुःख भएको छ भने मलाई सुख कसरी हुन सक्छ। राज्यले भन्नुभयो, म यो कञ्चन रङको सिंहासनमा एक्लै बसेर के गर्नु, मेरो ब्रह्म आत्माहरू त असत जड रूपी यो काँडामा घुमिरहेको छ। जो दुःख मेरी सैयाको त्यो सुख कैसे मोए। यस्तो खालको भाव हामीमा।